देशभरका 753 पालिकामध्ये 710वटाले मात्रै संवैधानिक व्यवस्थाको समयसीमाभित्र अर्थात् असार 10 भित्रै आगामी आर्थिक वर्षको बजेट ल्याएका छन्। 6वटा महानगर सबैले बजेट ल्याएका छन्। 11वटा उपमहानगरमध्ये धनुषाको जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख मनोज कुमार शाहले समयमै बोर्ड बैठकबाट निर्णय नगराउँदा नगरसभाले बजेट ल्याउनु पर्ने समय सीमा गुजारेको छ। जनप्रतिनिधि बीचको विवादले जनकपुर धाम उपमहानगरको बजेट प्रभावित भएको हो। 18वटा स्थानीय तह रहेको धनुषामा सोमबारसम्म 10वटाले मात्रै बजेट ल्याएका छन्। बाँकी 8वटा स्थानीय तहको बजेट आन्तरिक राजनीतिक किचलोले प्रभावित भएको छ। गोर्खा नगरपालिकाको 14औं अधिवेशन 2081-82का लागि विनियोजन विधेयक र नीति तथा कार्यक्रम प्रस्तुत गरेर स्थगित हुँदा आगामी आर्थिक वर्षको बजेट रोकिएको छ। 18 स्थानीय तह रहेको रौतहटमा सोमबारसम्म 2वटा नगरपालिकाको बजेट आउन सकेन। आन्तरिक किचलोका कारण फतुवा, विजयपुर र बैदीमाई नगरपालिकाले बजेट ल्याउन नसकेका हुन्। 13 स्थानीय तह रहेको धादिङमा 11वटाको बजेट आइसक्दा सिद्धलेक र ज्वालामुखी गाउँपालिकाले बजेट ल्याउन सकेनन्। नीलकण्ठ नगरपालिका र गल्छी गाउँपालिकाले बजेट पेश गरे पनि आन्तरिक किचलोका कारण पास भएको छैन। प्युठानको झिमरुक गाउँपालिकाले नीति तथा कार्यक्रम प्रस्तुत गरे पनि सोमबार बजेट ल्याएन। जनप्रतिनिधिबीच सहमति हुन नसक्दा बजेट रोकिएको झिमरुक गाउँपालिकाका उपाध्यक्ष प्रमोद पोखरेल आफैले सार्वजनिक गरेका छन्। कास्कीमा 5 मध्ये 4वटा पालिकाले मात्रै नयाँ बजेट ल्याएका छन्। यसरी हेर्दा 43वटा पालिका समयमै बजेट ल्याउनबाट चुकेका छन्। पूर्व प्रशासक श्याम मैनाली संवैधानिक व्यवस्था अनुसारको समय सीमाभित्र बजेट ल्याउन नसक्ने स्थानीय तहका जनप्रतिनिधिलाई जनताले कारबाही गर्नुपर्ने बताउँछन्। समयमा बजेट ल्याउन नसक्दा विकास निर्माणका कामदेखि नागरिकलाई दिनुपर्ने सेवा प्रवाहमै समस्या पर्ने भन्दै जनताप्रति जनप्रतिनिधि उत्तरदायी छैनन् भन्ने एउटा ज्वलन्त उदाहरण भएको बताउँछन्।
आउँदो आर्थिक वर्षको लागि सारा विकास निर्माणका कामहरू नै प्रभावित हुने अवस्था विद्यमान छ। कानुन त बजेट नल्याएको हिसाबमा दण्डित हुने र त्यसलाई चाहिँ नियन्त्रण गर्ने निकायको व्यवस्था, कानुनी व्यवस्था चाहिँ वर्तमान संविधानले कल्पना गरेको छैन। तर जनताका प्रतिनिधिको रूपमा आएका स्थानीय तहका सरकारमा रहनेहरू जनप्रतिनिधिहरूले विकास बजेट नै सञ्चालन गर्नको लागि चाहिँ बजेट पास गर्न नसक्ने अवस्था सिर्जना गराउनु भनेको योभन्दा ठुलो अकर्मण्यता अरू केही हुन सक्दैन। यिनीहरूलाई दण्डित गर्ने भनेको मतदाता जनताहरूले हुन्।
753 मध्ये 43 पालिकाले असार 10 भित्र बजेट ल्याउन सकेनन्। विशेष गरी जनप्रतिनिधि बीचको विवाद समस्याको कारक देखिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074को दफा 71 अन्तर्गत सरकार वित्त व्यवस्थापन ऐन 2074को दफा 21को व्यवस्था अनुसार प्रत्येक वर्ष असार 10 गतेभित्र आर्थिक वर्षको राजस्व र व्ययको अनुमान सम्बन्धित गाउँ वा नगरसभामा पेश गर्नुपर्छ। स्थानीय तहका प्रमुखले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि टेकेर उपप्रमुखले आर्थिक वर्षको बजेट ल्याउने प्रावधान छ। बजेटमा देखिएको किचलोले जनताको घर आँगनमा रहेको स्थानीय सरकारमा समेत विकास र सेवा सुविधाको वितरणभन्दा राजनीति बढी छ भन्ने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।